सबैमा नमस्कार। म आज चाहिँ लोकसेवा आयोगले सोध्ने जीके खण्ड अन्तर्गतका महत्त्वपूर्ण प्रश्नहरू ल्याएर चाहिँ तपाईँ उपस्थित भइसकेको छु। यी प्रश्नहरू चाहिँ तपाईँको विगतमा लोकसेवा आयोगले विभिन्न परीक्षाहरूमा चाहिँ सोधेको अवस्था छ। जस्तै विभिन्न किसिमका निजामती सेवाहरूदेखि लिएर तपाईँको प्रहरी सङ्गठनहरूदेखि लिएर संस्थान, बैङ्किङ विभिन्न तयारीहरूको लागि महत्त्वपूर्ण होला भन्ने चाहिँ मैले एउटा अठोट लिएको छु। सँगसाथै आगामी दिनहरूमा पनि यसको विस्तृत रूपमा चाहिँ वर्गीकरण गरेर चाहिँ तपाईँहरूमा चाहिँ जीकेका प्रश्नहरू चाहिँ ल्याउने म बाचाका साथ आजको जुन विषयवस्तुलाई म सुरुवात गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? यसको उत्तर रहेको छ बसन्तपुर काठमाडौँमा। प्रश्न नम्बर 2, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यवस्थित व्यतीत काव्य सम्मान कसलाई प्रदान गर्यो? यसको सही एन्सर हो कवि मणि लोहनी। त्यसै गरी चाहिँ प्रश्न नम्बर 3 मा चाहिँ बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखको रूपमा को चयन भएका छन्? मोहम्मद युनुस नोबेल शान्ति पुरस्कार विजेता हुन्, जुन हालसालै भएको राजनीतिक घटनाक्रमहरूबाट चाहिँ उनी अन्तरिम सरकारको प्रमुखको रूपमा पनि भएको छन्। सँगसँगै चाहिँ अर्को प्रश्न नम्बर 4 मा चाहिँ लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको सही उत्तर हो मिजान लोपोज क्युबा। यो चाहिँ हाम्रो 5 पटकसम्म चाहिँ ओलम्पिक गोल्ड मेडल जित्ने चाहिँ कीर्तिमान हुन्। त्यसै गरी चाहिँ 5 नम्बर प्रश्न चाहिँ के रहेको छ भने नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1946 साउन 12 मा। त्यसै गरी चाहिँ तपाईँको गाईखुरे झरना कुन जिल्लामा पर्दछ भनेर चाहिँ भन्नुपर्दा लमजुङमा पर्दछ। अब त्यसै गरी साथीहरू, अब यो तपाईँहरू चाहिँ यसको म क्वेसनहरू देखाउँछु सुरुमा, तपाईँहरूले चाहिँ एन्सर दिँदै गर्नु, त्यसपछि म पनि हुन्छ नि तपाईँहरूलाई एन्सर देखाउँदै अगाडि बढ्नेछु है त। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको सही उत्तर हो, अनुमान गर्दै गर्नुहोला, यसको सही उत्तर हो लिच्छवी काल। त्यसै गरी प्रश्न नम्बर 8 मा चाहिँ तपाईँको नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? अब यसको सही एन्सर चाहिँ हो, अनुमान गर्दै गर्नुहोस्, यसको सही एन्सर चाहिँ म देखाउन गइरहेको छु। यसको सही एन्सर हो किरिबाटी, सन् 2024 जुलाई 18 हालसालै भएको पनि हो। त्यसै गरी चाहिँ तपाईँलाई 9 प्रश्नमा चाहिँ साइबेरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पुइसाको उडान कृतिका लेखक को हुन्? यसको सही उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हो रविन्द्र समीर हुन्। यिनले चाहिँ सरबिया टोल नामक कृतिको सट्टा चाहिँ पैसाको उडान नामक कृति चाहिँ उनले लेखेर प्रकाशन गरेको थिए होइन। त्यसै गरी 10औं नम्बर प्रश्न चाहिँ कस्तो रहेको छ भने सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनिन्छ भनेर भनेको छ। यसको एन्सर के हो बताउँदै गर्नुहोला। यो आर्थिकबाट चाहिँ परेको प्रश्न पनि हो। यो प्रश्नको तपाईँहरूले मिलाउन सक्नुभयो भने रिटर्नमा पनि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। यसको सही एन्सर हो अन्तशुल्क। यसको सही एन्सर भनेको चाहिँ अन्तशुल्क हो, जुन भन्सारमा लगाउने गरिन्छ। त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 11 मा चाहिँ पान्डाको औसत उमेर चाहिँ कति हुन्छ भनेर चाहिँ तपाईँहरूलाई सोध्यो भने यो जीवजन्तु सम्बन्धी रहेको छ प्रश्न। यसको सही एन्सर हो चाहिँ 20 वर्ष रहेको छ। त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 12 चाहिँ सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो भनेर भनेको छ। अनुमान गर्दै लगाउनु होला, यो एकदमै सजिलो प्रश्न पनि हो। यसको सही एन्सर भनेको चाहिँ हाइड्रोजन हो। हाइड्रोजन चाहिँ हाम्रो सूर्यमा सबैभन्दा बढी पाइने चाहिँ ग्यास हो। त्यसै गरी चाहिँ प्रश्न नम्बर 13 मा चाहिँ ऐतिहासिक एवं धार्मिक महापको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ? एकदमै यो गीतमा पनि पपुलर भएको चाहिँ पर्यटकीय स्थल हो होइन, अर्थात् रमणीय स्थलको रूपमा पनि यसलाई लिन सकिन्छ, धार्मिक स्थल पनि हो। यो चाहिँ तपाईँको के हो अनुमान गर्नुहोस् त। ल, यसको सही एन्सर चाहिँ बागलुङ है त। बागलुङमा चाहिँ पर्छ होइन, हाम्रो पोखराबाट नजिकै पनि छ, पुगिन्छ छिटै नै। यो बागलुङमा रहेको छ। प्रश्न नम्बर 14, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? यो चाहिँ खेलकुदबाट एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। खेलकुदबाट यो सोध्ने चान्सेस धेरै पनि छ।
सोधिरहेको पनि यो क्वेसन हो। यसको सही उत्तर चाहिँ कल्पना शर्मा हो है त। त्यसै गरी चाहिँ साथीहरू प्रश्न नम्बर 15, नेपालको कुन हिमाललाई लेडिज पिक भनेर चिनिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो यो। विभिन्न किसिमका हिमालहरू चाहिँ तपाईँको उचाइदेखि लिएर चाहिँ यस्तो यस्तो उपनामहरूले पनि झुकाउने गर्दछ, यसलाई चाहिँ ख्याल गर्नुहोला। यसको सही एन्सर हो तपाईँको अमादब्लम हिमाल है त। यो चाहिँ नर्मल्ली पासाङ लामु शेर्पाको हुन्छ नि नामाकरण गरियो भनेर पनि आएको हुन्छ होइन। त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 16 मा चाहिँ नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो होइन? अहिले सहकारीको चर्चा पनि गाउँ गाउँमा हुन्छ। त्यसै गरी चाहिँ तपाईँको नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ चाहिँ कुन हो? यसको सही उत्तर हो साथीहरू चुहान डाँडा, तेह्रथुममा पर्दछ। चुहान डाँडा भन्ने चाहिँ गाउँ रहेछ है त। प्रश्न नम्बर 17 मा चाहिँ तपाईँको सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्दछ होइन? सुगौली सन्धि गरिएको ठाउँ हाल कहाँ पर्दछ भनेर चाहिँ सोधेको छ। यसको सही उत्तर चाहिँ साथीहरू मकवानपुर हो है, मकवानपुर हो। त्यसै गरी चाहिँ तपाईँको अर्को प्रश्न रहेको छ, तमरा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? यसको सही एन्सरहरू चाहिँ तपाईँले भन्दै गर्नुहोला, अनुमान गर्दै लाउनुहोला, म एकैछिनमा देखाइहाल्छु होइन। ल, यसको सही एन्सर भनेको चाहिँ तपाईँको साथीहरू लमजुङ रहेको छ। लमजुङ चाहिँ हाम्रो यो तमरा छोरी नामक एउटा हुन्छ नि नाच चाहिँ हाम्रो त्यतिर चाहिँ प्रचलनमा रहेछ है। त्यसै गरी चाहिँ तपाईँको साथीहरू प्रश्न नम्बर 19 को चाहिँ प्रश्न यस्तो रहेको छ कि समयको संक्षिप्त इतिहास नामक कृति कसको लेखक हो, कृतिका लेखक को हुन्? यसको सही उत्तर हो चाहिँ स्टेफन हकिङ हुन्। उनले पक्षघात भएर पनि यो हालसालै प्रकाशित गरेको पुस्तक पनि हो जस्तो लाग्छ। त्यसै गरी चाहिँ प्रश्न नम्बर 20 मा चाहिँ कुन पर्वत क्षेत्रलाई मोटतार पर्वत क्षेत्र भनी चिनिन्छ? यसको सही उत्तर हो तपाईँको महाभारत पर्वत हो है त। अनि त्यसै गरी चाहिँ साथीहरू क्यालिग्राफी केसँग सम्बन्धित छ? क्यालिग्राफी केसँग सम्बन्धित छ? यसको सही एन्सर हो सुन्दर अक्षर लेख्ने कलासँग सम्बन्धित छ। त्यसै गरी चाहिँ अब समसामयिक विषय अन्तर्गत चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो साथीहरू डाक्टर के अरे प्राध्यापक डाक्टर रामप्रसाद गेवालीलाई चाहिँ प्रदान गरिएको छ है। तत्कालीन हालसालै हो यो। प्रश्न नम्बर 23 चाहिँ नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति रहेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न ऊ पनि हो यो। बिचबिचमा होटलहरूको सङ्ख्यालाई चाहिँ तपाईँको अपडेट गर्छ, कुनैलाई तेस्रो के अरे 3 तारेलाई 4 तारेमा, 4 तारेलाई 5 तारेमा चाहिँ बढाउने गरेको अवस्था छ भने हाल चाहिँ नेपालमा 2081 जेठसम्म चाहिँ तपाईँको 22वटा चाहिँ 5 तारे होटलहरू रहेको अवस्था छ। अर्को प्रश्न नम्बर 24 मा चाहिँ नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? यसको सही एन्सर हो 6 प्रकारले। त्यसै गरी चाहिँ तपाईँको हालको योसँग सम्बन्धित विषयहरूलाई हेर्दाखेरि तपाईँको हालसालै संस्थानहरूको चाहिँ वार्षिक रिपोर्ट पनि आएको छ होइन। संस्थानको रिपोर्टहरू पनि हेर्नुभयो भने त्यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू रिटर्नको लागि पनि संस्थानमा महत्त्वपूर्ण हुनसक्छ। त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 25 मा चाहिँ बुद्धको जन्मस्थल लुम्बिनीको नगर पन्छीको रूपमा घोषित पन्छी कुन हो? यसको सही एन्सर हो सारस। इमेलबाट प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? मलाई भन्नुहोस् त, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? यसको सही एन्सर हो ब्राउजर है त। ब्राउजरबाट चाहिँ हामीले यसको सबै कामहरू गर्न सक्दछौँ। त्यसै गरी प्रश्न नम्बर 27 मा चाहिँ हाल अधिकतम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? हाल अति विकसित, अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? यसको सही एन्सर हो अफ्रिकामा रहेको छन् है, अफ्रिकाको चाहिँ। प्रश्न नम्बर 28 मा चाहिँ सुखानी काण्ड कहिले भएको थियो? यसको सही एन्सर हो विक्रम सम्वत 2029 फागुन 21 गते है त। धेरै पहिले नै हो। त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 29 मा चाहिँ सिद्ध गुफा कहाँ रहेको छ भन्ने छ। सिद्ध गुफा चाहिँ तपाईँको सल्यानमा रहेको छ है त। सल्यान छ हाम्रो एकदमै त्यहाँ एक दुईवटा हुन्छ नि महत्त्वपूर्ण राम्रो राम्रो तीर्थस्थलहरू पनि छ है। त्यो कुराहरू चाहिँ अध्ययन गर्न सकिन्छ। प्रश्न नम्बर चाहिँ 30 मा चाहिँ तपाईँको नेपालको के अरे मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो भनेर सोधेको छ। यसको सही एन्सर हो तपाईँको प्याङ्क्रियाज है त, प्याङ्क्रियाज हो।
प्रश्न नम्बर 31मा चाहिँ राजधानीबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज भएको देश कुन हो भनेर सोधेको छ। यसको सही उत्तर हो यो नेपाल नै हो है त, नेपाल नै हो। 32 नम्बर क्वेसन चाहिँ के छ भने राजधानीबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज भएको देश कुन हो? सरी, यो दुईचोटि नै परेछ, यसको लागि माफी चाहन्छु। प्रश्न नम्बर 33 चाहिँ कमलरी मुक्त घोषित जिल्ला कुन हो भनेको छ। पहिलो चाहिँ यो चाहिँ नर्मली दाङ नै हो है, दाङ नै हो। त्यसै गरी चाहिँ तपाईँको नेपालको कुन ठाउँमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय स्थापना गरिएको छ? यसको सही एन्सर हो फर्पिङ, काठमाडौँमा गरिएको छ। त्यसै गरी 35 नम्बर प्रश्न चाहिँ नेपालको कुन ठाउँमा जलविद्युत तथा ऊर्जा सङ्ग्रहालय स्थापना गरिएको छ? यसको सही उत्तर हो फर्पिङ, काठमाडौँ नै हो। सरी, दुईचोटि नै परेछ पनि। प्रश्न नम्बर 36मा चाहिँ नेपालको दोस्रो 10 अवतार सहितको 40 फिट अग्लो ब्रह्मा मन्दिर कहाँ निर्माण गरिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न छ। नेपालको पहिलो 10 अवतार सहितको 40 फिट अग्लो ब्रह्मा मन्दिर कहाँ स्थापना गरिएको छ भन्ने छ। यो बनेपा काभ्रेमा गरिएको छ। त्यसै गरी चाहिँ 37 नम्बर प्रश्न चाहिँ चिया बगानका श्रमिकलाई बस्नका लागि साहुले बनाइदिने घरलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो धुरा, धुरा है त साथीहरू। प्रश्न नम्बर 38मा चाहिँ तपाईँको राशि 12वटा छन् भने नक्षत्र चाहिँ कतिवटा छन् भनेको छ। यसको सही उत्तर चाहिँ साथीहरू 27वटा चाहिँ हुन्छन् है त, 27वटा हुन्छन्। त्यसै गरी अर्को क्वेसनमा जाऊँ। क्वेसन नम्बर चाहिँ 39मा चाहिँ पारिजातद्वारा लिखित शिरीषको फुल कुन धाराको औपन्यासिक कृति मानिन्छ भनेर सोधेको छ। यसको सही उत्तर हो चाहिँ अस्तित्ववादी धाराको हो है। अनि त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 40, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन् है त। यो पनि दुईवटा प्रश्न छन्, यससँग जुल्दा के अरे मिल्दाजुल्दा होइन, झुकिन सकिन्छ। रेडियो राख्न अनुमति दिने भनेको चाहिँ तपाईँको मोहन शमशेर होइन है त, मोहन शमशेर हुन्। एकदमै हुन्छ नि, याद गर्दै जानु होला। प्रश्न नम्बर 41मा चाहिँ तपाईँको नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ भनेर चाहिँ सोधेको छ। यसको सही उत्तर साथीहरू फुङचुङ हो, फुचुङ हो, फुङचुङ हो है, फुङचुङ हो, फुङचु हो। त्यसै गरी चाहिँ तपाईँको 42 नम्बर प्रश्न चाहिँ कस्तो रहेको छ भने खेलकुदसँग सम्बन्धित छ। नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? यो चाहिँ हाम्रो त्रिपुरेश्वर काठमाडौँमै रहेको छ। त्यसै गरी चाहिँ तपाईँको नेपालको 43 नम्बर प्रश्न चाहिँ नेपालको कुन हिमाललाई म्याटर हर्न अफ हिमालयज उपनामले चिनिन्छ भनेको छ। यसको सही उत्तर हो माछापुच्छ्रे हिमाल चाहिँ। प्रश्न नम्बर 44मा चाहिँ नेपालको कुन हिमाललाई सरी यो दुईचोटि भएछ, यो पनि माफी चाहन्छु। प्रश्न नम्बर 45मा चाहिँ तपाईँको एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो भन्ने बित्तिकै हाम्रो यो बागमती प्रदेश नै हो है। अनि त्यसै गरी चाहिँ तपाईँको यो पनि डबल परेछ साथीहरू, तिनवटा नै डबल परेछ, केही छैन। प्रश्न नम्बर 48मा चाहिँ तपाईँको अलिमिया कवि भनेर चाहिँ तिल विक्रम नेम्वाङ बैरागी काइलालाई चिनिन्छ भने आधुनिक कवि भनेर चाहिँ कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाललाई चिनिन्छ। एकदम सिम्पल क्वेसन थियो। त्यसै गरी चाहिँ प्रश्न नम्बर 49मा चाहिँ नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो भन्ने छ। यसको विक्रम सम्वत 2022देखि नै भएको हो। त्यसै गरी चाहिँ साथीहरू प्रश्न नम्बर 50वटा चाहिँ 50मा के छ भने हरित सहर भनी हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भनी कसलाई चिनिन्छ? ल अनुमान गर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो यो है। यो ट्याक्कै सोधिन सक्छ, यो विभिन्न किसिमको प्रदेशहरूको इक्जाममा पनि सोध्ने यो बढी नै चान्सेस छ। यसको सही उत्तर हो वालिङ है त, वालिङ चाहिँ हो है, यसलाई वालिङ भनेर बुझ्नु पर्यो। त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 51मा चाहिँ चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ भन्ने प्रश्न छ। एकदमै इम्पोर्टेन्ट प्रश्न पनि हो, यो सोध्ने सम्भावना पनि धेरै नै छ, याद गर्दै गर्नुहोला। यसको सही उत्तर हो भीमेश्वर नगरपालिका दोलखामा छ है, नजिकै हो है। त्यसै गरी चाहिँ प्रश्न नम्बर 52मा चाहिँ नेपालमा मूल्य अभिवृद्धि कर भ्याट भन्छ होइन, जुन हामीले अप्रत्यक्ष रूपमा चाहिँ करको रूपमा चाहिँ सरकारले बुझाइरहेको हुन्छौँ, त्यसको लागू कहिलेबाट गर्यो त भन्ने छ। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, यो चाहिँ आर्थिकको तर्फबाट चाहिँ तपाईँहरूलाई सोध्न सक्ने सम्भावना हुन्छ। म यो सम्बन्धी भिडियोहरू पनि थुप्रै बनाउने छु आर्थिक सम्बन्धी कुराहरूको होइन। यसको सही एन्सर हो तपाईँको विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि चाहिँ तपाईँको नेपालमा मूल्य अभिवृद्धि कर मनाइन्छ भने मङ्सिर 9लाई चाहिँ तपाईँको हाम्रो के भन्छ नेपालमा कर दिवस भनेर चाहिँ मनाउने गरिन्छ है त साथीहरू। यसरी चाहिँ रिलेट गरेर पढ्न सक्यो भने राम्रो हुन्छ। सरी, यो पनि दुईचोटि परेछ यता। प्रश्न नम्बर 54मा चाहिँ तपाईँको लिच्छवीकालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो भनेर चाहिँ सोधेको छ। यसको सही उत्तर हो चाहिँ कुथेर अधिकरण भनेर चाहिँ सोधिन्थ्यो। एकदमै यो सोधिराखेको क्वेसन हो, यो पटक पटक यो दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहेको क्वेसन पनि छ। यसलाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ साथीहरू अर्को प्रश्न नम्बर 55मा चाहिँ अर्थ आवर भनेको के हो भनेको छ। यसको सही उत्तर हो चाहिँ ऊर्जा बचतका लागि विश्वव्यापी अभियान चाहिँ हो। त्यसै गरी चाहिँ साथीहरू प्रश्न नम्बर 56मा चाहिँ मदर टेरेसालाई नोबेल शान्ति पुरस्कारका कहिले प्रदान गरियो भनेको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। यो सन् 1979मा चाहिँ हामी यसलाई प्रदान गरिएको है त, मदर टेरेसालाई नोबेल शान्ति पुरस्कार। प्रश्न नम्बर 56मा चाहिँ 57मा चाहिँ जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइने विद्युतीय तारलाई के भनिन्छ भनेको छ। जुन हाम्रो विभिन्न किसिमका गैँडा, बाघ, हात्तीहरू चाहिँ यसमा परेर चाहिँ हुन्छ नि हाम्रो राष्ट्रिय निकुञ्जको छेउछाउको बस्तीहरूमा पनि ज्यान गुमाइरहेको अवस्था छ। यसको एन्सर हो तपाईँको एन्जाइबर भनेर चाहिँ भन्दो रहेछ है विद्युतीय तारलाई चाहिँ, त्यसरी हो है। अनि त्यसै गरी 58 नम्बर प्रश्न चाहिँ के छ भने साथीहरू, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ भन्ने छ। यसको सही उत्तर हो साथीहरू धारा 31मा है त, धारा 31मै हो। शिक्षाको जुन त्यसमा हक भनेर चाहिँ राखिएको छ, त्यो नै हो एन्सर। अलिकति पानी पिउँछु साथीहरू। त्यसै गरी साथीहरू प्रश्न नम्बर 59मा चाहिँ स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम SAP कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो भनेको छ। यसको सही उत्तर हो विश्व ब्याङ्कले चाहिँ यसको सञ्चालन गर्ने गर्दछ SAP प्रोग्रामको चाहिँ। त्यसै गरी चाहिँ युएनको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेर सोधेको छ। यसको सही उत्तर हो ILO, अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसन हो है। अनि त्यसपछि तपाईँको प्रश्न नम्बर 61को चाहिँ युएनको स्थापना गर्न कतिवटा बैठक बसेको थियो भनेको छ। यसको चाहिँ 8वटा बैठकहरू चाहिँ बसेको अवस्था थियो। प्रश्न नम्बर 62मा चाहिँ विश्व ब्याङ्कको स्थापना कहिले भएको थियो त? ल भन्नुहोस् त। विश्व ब्याङ्क र IMF को चाहिँ तपाईँको हुन्छ नि स्थापना भनौँ या तपाईँको कार्यालय चाहिँ एउटै भवनमा रहेको छ है त। यसको यिन दुईवटा भनेको चाहिँ दाजुभाइ जस्तो सम्बन्ध भएको चाहिँ अर्गनाइजेसनहरू हो। यसको बारेमा विस्तृत तपाईँले अध्ययन रिटर्नमा पनि गर्न सक्नुहुन्छ। सन् 1945 डिसेम्बर 27मा चाहिँ यसको स्थापना भएको साथीहरू। यो झुक्काउँछ होइन, कतै कतै अब 44 लेखेको थियो भनेर पनि मान्छेहरू भनिरहेको हुन्छ, तर स्थापना चाहिँ 2045 नै मानेको छ है त। त्यसै गरी चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो भन्ने चाहिँ होइन तपाईँको 10 जनवरी 1920मा भएको छ है त। यो चाहिँ यो भयो। प्रश्न नम्बर 64मा चाहिँ युएनको महासभालाई सम्बोधन गर्ने प्रथम नेपाली को हुन् त? यसको सही उत्तर हो तपाईँको चुडाप्रसाद नेपाल हुन् है त, चुडाप्रसाद नेपाल हुन्। त्यसै गरी चाहिँ 65 नम्बर प्रश्न चाहिँ सर्वप्रथम सदस्य बनेको संस्था कुन हो त है? नेपाल चाहिँ सर्वप्रथम सदस्य बनेको कुन संस्था हो भनेर भन्न खोजेको हो। यसको सही उत्तर हो ECAFE है त। यसको फुल फर्म चाहिँ म अर्को भिडियोमा हजुरहरूलाई बताउनेछु, ECAFE है त। त्यसै गरी चाहिँ प्रश्न नम्बर 66मा चाहिँ अहिलेसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संस्था कुन हो त है त? संस्था चाहिँ तपाईँको UNHCR हो है त, UNHCR। प्रश्न नम्बर 67मा चाहिँ संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषा कति रहेका छन् भन्ने प्रश्नको उत्तर चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषा भनेको 6वटा छन् है त, 6वटा छन्। तपाईँहरू यसलाई विशेष जोडा मिलाउने क्वेसन पनि सोध्न सक्छ। यसलाई प्रत्येक अर्को भिडियोमा चाहिँ हामी डिस्कस पनि गर्नेछौँ। प्रश्न नम्बर 68मा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न छ। त्यसको सही उत्तर हो तपाईँको नेदरल्यान्डको हेगमा छ है त, नेदरल्यान्डको हेगमा छ। प्रश्न नम्बर 69मा चाहिँ नेपालबाट सर्वप्रथम सार्कको महासचिव हुने व्यक्ति को हुन् भनेको छ है। यसको सही उत्तर चाहिँ यादवकान्त सिलवाल हुन् है त, यसको यादवकान्त सिलवाल हुन्। प्रश्न नम्बर 77मा चाहिँ तपाईँको नेपालले सार्कको कति प्रतिशत खर्च बेहोर्दै आएको छ? एकदमै इम्पोर्टेन्ट प्रश्न पनि छ। यसको चाहिँ सही एन्सर भनेको चाहिँ 10.72% हो है त, 10.72% हो। प्रश्न नम्बर 71मा चाहिँ सार्कको खुल्ला दिशामुक्त पहिलो राष्ट्र कुन हो? यो चाहिँ सही एन्सर हो नेपाल हो है त साथीहरू, नेपाल हो यसको सही एन्सर। त्यसै गरी चाहिँ तपाईँ साथीहरू प्रश्न नम्बर 71मा चाहिँ प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने सार्कको पहिलो राष्ट्र चाहिँ कुन हो? यसको सही उत्तर हो बङ्गलादेश है त साथीहरू, बङ्गलादेश हो। प्रश्न नम्बर 72मा चाहिँ ग्रामीण विकास बैङ्कको अवधारणा ल्याउने राष्ट्र कुन हो? नर्मल्ली यस्तो विकास बैङ्कलाई चाहिँ तपाईँको लघुवित्तको पनि हामीले विकास गर्न सक्छौँ होइन, लघुवित्त बैङ्कको रूपमा पनि हामीले यसलाई लिन सक्दछौँ। अहिले लघुवित्त बैङ्कको अवधारणा ल्याउने जुन प्रधानमन्त्री थिए होइन, अहिले बङ्गलादेशको चाहिँ तपाईँको के अरे अन्तरिम सरकारको प्रमुखमा नियुक्त भएको छन्, जुन हामीले अगाडि सुरुको क्वेसनमा पनि हामीले राखेको थियौँ होइन। त्यसै गरी चाहिँ यो हाम्रो बङ्गलादेश नै हो त साथीहरू, बङ्गलादेश हो। त्यसै गरी चाहिँ प्रश्न नम्बर 73मा चाहिँ जुखा जलविद्युत आयोजना कुन देशमा रहेको छ? जुखा जलविद्युत आयोजना कुन देशमा रहेको छ? यसको सही उत्तर हो भुटान। भुटानमा चाहिँ जुखा जलविद्युत आयोजना चाहिँ रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 74मा चाहिँ सार्कमा एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्ताव गर्ने राष्ट्र कुन हो? सार्कमा एकल मुद्रा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने राष्ट्र चाहिँ कुन हो? यसको सही उत्तर हो भारत हो है त साथीहरू, भारत हो। प्रश्न नम्बर 75मा छौँ हामी। 75मा चाहिँ सार्क सचिवालयबाट मासिक रूपमा प्रकाशन हुने पत्रिकाको नाम चाहिँ के हो? यसको सही उत्तर हो स्पेक्ट्रुम है त। यसलाई चाहिँ याद गर्नुहोला, यो नयाँ शब्द पनि छ होइन, यसलाई चाहिँ याद गर्नुहोला है त साथीहरू। पत्रिकाको नाम चाहिँ यस्तो छ है। अनि त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 76मा चाहिँ धनकुटे महाराज भनेर चाहिँ कसलाई चिनिन्छ भन्ने छ नेपालको इतिहासबाट। यो चाहिँ हाम्रो देव शमशेर हो नि त है त। अनि त्यसै गरी चाहिँ साथीहरू 77 नम्बर प्रश्नमा चाहिँ सबैभन्दा छोटो समय प्रधानमन्त्री भएका को थिए? नेपालको इतिहासमा सबैभन्दा छोटो समय प्रधानमन्त्री को भएको थिए भन्ने हो। यसको सही उत्तर हो देव शमशेर चाहिँ नेपालको इतिहासमा सबैभन्दा कम प्रधानमन्त्री समय अवधिमा प्रधानमन्त्री भएको थियो है त। प्रश्न नम्बर 78मा चाहिँ घन्टाघरको निर्माण कसले गरेका थिए भन्ने प्रश्न छ। घन्टाघरको स्थापना चाहिँ साथीहरू नेपालको इतिहासमा वीर शमशेरले गरेका थिए है त, वीर शमशेरले गरेका थिए। प्रश्न नम्बर 79मा चाहिँ नेपाल आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो प्रधानमन्त्री को हुन् भन्ने छ। यसको सही उत्तर हो वीर शमशेर हुन् है त, वीर शमशेर हुन्। प्रश्न नम्बर 80मा चाहिँ तेजारथ अड्डाको स्थापना कसले गरेका थिए भन्ने छ। हाम्रो रणदीप सिंहले चाहिँ गरेका थिए है त। त्यसै गरी साथीहरू अब प्रश्न नम्बर 81मा चाहिँ दोहोरो लेखा प्रणालीका जन्मदाता कसलाई मानिन्छ भन्ने छ। यो नेपाल राष्ट्र ब्याङ्कको प्रश्न पनि हो होइन, उता उता इक्जाममा चाहिँ सोधिरहेको थियो योभन्दा अगाडि चाहिँ। प्रश्न नम्बर 81को एन्सर हो लुका पिसिओली है त। यसरी बुझ्नु होला, लुका पिसिओली भन्छ। त्यसै गरी चाहिँ साथीहरू प्रश्न नम्बर 82मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेदेखि जारी गर्न थालेको भन्ने छ। यसको सही उत्तर हो आर्थिक वर्ष 2079 के 59-60बाट है त। स्थापना भयो 58मा, तपाईँको त्योभन्दा पछिल्लो वर्षदेखि चाहिँ मौद्रिक नीति जारी गर्न थालेको हो होइन। अब यस सम्बन्धी क्वेसनहरू पनि धेरै नै छ। प्रश्न नम्बर 83मा जाऊँ। डब्लुटिओको स्थापना कहिले भयो त? वर्ल्ड ट्रेड अर्गनाइजेसन है त, विश्व व्यापार सङ्गठन भन्छ। यसको स्थापना भनेको चाहिँ सन् 1945 जनवरी 1मा चाहिँ भएको है साथीहरू। यो एकदमै दुई तिनवटा अर्गनाइजेसन हुन्छ, अब झुक्क्याउँछ कि होइन, उस्तो उस्तै छ। यसलाई चाहिँ विशेष तरिकाले चाहिँ याद गर्नुहोला। प्रश्न नम्बर 84मा चाहिँ सुदूरपश्चिम प्रदेशमा नगरपालिकाको सङ्ख्या कति रहेको छ? सुदूरपश्चिम प्रदेशमा चाहिँ नगरपालिकाको सङ्ख्या चाहिँ तपाईँको 33वटा रहेको छ है त, 33वटा छ, याद गर्नुहोला। त्यसै गरी चाहिँ प्रश्न नम्बर 85मा चाहिँ विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन् है त? यसको सही उत्तर हो जयस्थिति मल्ल हुन् है त, जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 86, राष्ट्रिय जनगणना 2078को प्रतिवेदन अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ? यो चाहिँ तपाईँको साथी 198 रहेको छ, 198 रहेको छ प्रति वर्ग मिटर रहेको छ। यसलाई चाहिँ तपाईँले कसरी पनि याद गर्नुहोला भने यो विभिन्न किसिमको सहरको अवस्था के छ होइन, सहरको अवस्था के छ, सहर सँगसँगै तपाईँहरूले के पनि हेर्न सक्नुहुन्छ भने विभिन्न किसिमको हुन्छ नि प्रदेशहरूमा होइन, अनि त्यसपछि ग्रामीण क्षेत्रमा के छ, यी कुराहरू पनि हेर्नुभयो भने तपाईँहरूलाई सजिलो हुँदै जान्छ है त। त्यसै गरी चाहिँ 57 के अरे 87 नम्बरमा नेपालको राष्ट्रिय गान कहिलेदेखि लागू भएको है त? नेपालको राष्ट्रिय गान कहिलेदेखि लागू भएको हो? उत्तर हो 2064 साउन 18 गतेदेखि है त नेपालमा राष्ट्रिय गानको सुरुवात भएको है त, लागू भएको है त। प्रश्न नम्बर 88मा चाहिँ भगवान गौतम बुद्धको जन्म कहिले भएको हो? यो चाहिँ सबैजनालाई फेमिलियर क्वेसन पनि हो। यसको सही उत्तर हो इसाईपूर्वक 536मा है त, सरी 563, इसाईपूर्वक 563मा है त। प्रश्न नम्बर 79मा चाहिँ 89मा चाहिँ नेपाल एकीकरण प्रसाद सबैभन्दा बढी उमेरमा राजा भएका, सबैभन्दा बढी उमेरमा भनेको छ है त साथीहरू, सबैभन्दा बढी उमेरमा राजा भएको व्यक्ति को थिए भन्ने छ। यसको सही उत्तर हो श्री 5 ज्ञानेन्द्र हुन् है त, श्री 5 ज्ञानेन्द्र हुन्। प्रश्न नम्बर 90मा चाहिँ नेपाल एकीकरण प्रसाद सबैभन्दा कम समय राजा भएका, सबैभन्दा कम समय राजा भएका राजा चाहिँ कुन हो भने श्री 5 दिपेन्द्र नै हुन् है त, श्री 5 दिपेन्द्र हुन् है त। नेपाल प्रश्न नम्बर 91मा चाहिँ अब नेपालमा कार्यक्रम बजेटको सुरुवात कति सालमा भएको? बजेटको सुरुवात चाहिँ भन्दै मिलाउँदै के अरे अनुमान गर्दै गर्नु साथीहरू, यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो, यो पटक पटक सोधिराख्ने प्रश्न अन्तर्गत पर्दछ। यसको सही एन्सर हो विक्रमसम्म 2026 हुन् है त। विक्रमसम्म 2026देखि चाहिँ नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको हो। त्यसै गरी चाहिँ साथीहरू बेलायतमा सर्वप्रथम कहिलेदेखि बजेट सुरुवात गरियो? सर्वप्रथम बजेट ल्याउने देश भनेको त अब बेलायत नै भयो। अब बेलायतले नै सर्वप्रथम बजेट कहिले प्रस्तुत गरेको थियो भन्ने प्रश्न चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। यसको सही एन्सर हो सन् 1733मा है त। सन् 1733मा चाहिँ त्यहाँ बजेटको सुरुवात भएको थियो है। अनि त्यसै गरी चाहिँ प्रश्न नम्बर 93मा चाहिँ नेपालको कुन संविधानदेखि संविधान मूल कानुनको रूपमा स्थापित भयो भन्ने छ। यसको सही उत्तर हो नेपाल अधिराज्यको संविधान 2015देखि चाहिँ नेपालको मूल कानुनको रूपमा चाहिँ स्थापित भएको त्यो संविधानदेखि है त। अनि त्यसै गरी चाहिँ तपाईँको प्रश्न नम्बर 94मा चाहिँ निजामती कर्मचारी अस्पताल अर्थात् सिभिल अस्पताल भन्छ है, यसको कुन देशको सहयोगमा बनिएको हो भन्ने छ। यसको सही उत्तर हो चिनकोमा चाहिँ सहयोगमा बनेको है त। त्यसै गरी चाहिँ साथीहरू अब प्रश्न नम्बर 95मा नेपालको जनगणना 2078 अनुसार नेपालको जनरल क्वेसन पनि हो, तर अब धेरैजनालाई थाहा हुँदैन, नयाँ जुन स्टार्ट गरिराख्नु भएको हुन्छ भर्खर है, उहाँहरूको लागि चाहिँ यो महत्त्वपूर्ण नै हुनसक्छ। यसको सही एन्सर हो 2,91,64,578 जना है त। यो चाहिँ नेपालको जनसङ्ख्या भयो है। अनि प्रश्न नम्बर 96मा चाहिँ नेपालको कुल जन क्षेत्रफल कति प्रतिशत भूभाग जल सम्पदाले चाहिँ जलक्षेत्रले चाहिँ ओगटेको छ भन्ने छ। यो महत्त्वपूर्ण प्रश्न पनि हो, यो हामीले चाहिँ जानिराख्नुपर्ने प्रश्न पनि हो। यसको सही उत्तर हो 7.06% है त, 7.06% हो। अनि त्यसै गरी चाहिँ नेपालको कुल के अरे नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ भन्ने छ। यसको सही एन्सर हो साथी 2826 किलोमिटर रहेको छ है त, 2826 किलोमिटर रहेको छ। प्रश्न नम्बर 98मा हामी प्रश्नको अन्त्य अन्त्यतिर पनि आइरहेको छौँ। यसपालि चाहिँ हामीले 100वटा महत्त्वपूर्ण प्रश्नहरू सिलेक्ट गरेर ल्याएको अवस्था छ भने अर्कोपटक चाहिँ हामीले योभन्दा पनि विस्तृत तरिकाले चाहिँ हामीले प्रश्नहरूलाई वर्गीकरण गरेर ल्याउनेवाला छौँ। प्रश्न नम्बर के अरे 98मा चाहिँ पञ्चायती व्यवस्थाका प्रथम प्रधानमन्त्री को थिए भन्ने छ। यसको सही उत्तर हो डाक्टर तुलसी गिरी भनेर हुन् है त, पञ्चायती व्यवस्थाका प्रथम प्रधानमन्त्री है त। त्यसै गरी प्रश्न नम्बर 98देखि गएर हामी अब 99मा प्रथम बजेट लागू हुँदा प्रधानमन्त्री को थिए त नेपालका भन्ने छ। नेपालमा मातृका प्रसाद कोइराला चाहिँ थिए है त सर्वप्रथम बजेट लागू हुँदाखेरि। अब लास्ट प्रश्न चाहिँ यसपालिको प्रथम बजेट लागू हुँदा नेपालको प्रथम के अरे प्रधानमन्त्री चाहिँ को थिए? सर यो दुईचोटि परेछ, ट्याक्कै सही भयो। केही प्रश्नहरू चाहिँ एक दुईवटा दोहोरिएको छन्, यसको लागि माफी चाहन्छु होइन। र आजको लागि चाहिँ हजुरले बिदा दिनुहोस्, अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ। जिकेदेखि लिएर तपाईँको अन्य अध्ययनको निम्ति आवश्यक पर्ने मेटेरियलहरूदेखि लिएर प्रश्नहरूको रिटर्नको निम्ति कुन फर्म्याटमा लेख्ने, कति लेख्ने, कस्तो शुद्ध भाषा शैली के कस्तो बनाउने भन्ने कुरामा पनि हामीले विशेष रूपमा चाहिँ भिडियोहरूमा हामीले छलफल गर्नेछौँ। त्यसको भिडियोहरू पनि ल्याउने प्रयास गर्नेछौँ होइन। सिक्ने सिकाउने यो हाम्रो एउटा अभियान अर्थात् एउटा सोच पनि हो है। यसलाई चाहिँ हामीले निरन्तर दिनुपर्ने देखिन्छ। यसको लागि धन्यवाद, नमस्कार।